ठुले, तिमी त एकदम भाग्यमानी छौ, सबै छोरा सँगै छ, एक्लो छैन।
मैले पढेर पनि केही गर्न सकिरहेको छैन। देशै छोडेर जाने रहर त फिटिक्कै छैन मलाई।
विपिनको बुवा सुन्नुहोस् न, दसैँ पनि आइसक्यो, हाम्रो छोराको लागि जागिर भेटिए पनि हुन्थ्यो नि है।
त्यही त, बिचरा कति दुःख गरेर पढेको हाम्रो छोराले।
होइन ए विवेकी आमा, छोरा बुहारी अहिलेसम्म उठेका छैनन्। आज त घटस्थापनाको दिन, जमरा राख्नु पर्दैन।
माग्न जाने बानी त कहिल्यै भएन कि मेरो त, साह्रै लाज लाग्छ भने। हेर न कति नराम्रो बानी छ मेरो त।
माग्न जाने रहर त मलाई पनि लाग्दैन काकी।
उठिसक्यौ त हौ, एकछिन कुरा नगरिकन चियाको पच्दैन तपाईँलाई हाम्रो।
धेरै नकराउनुहोस् बा आमा, बुढेसकालमा कति कराउन सक्या हो।
भन्नु न मम्मी, कहिले आउनुहुन्छ बाबा?
भोलि पर्सि आउनुहुन्छ छोरी, बाबालाई काममा छुट्टी नै मिलेको छैन।
सबैको बाबालाई छुट्टी मिल्छ, हाम्रो बाबालाई मात्रै छुट्टी मिल्दैन हो मम्मी?
आमा, आमा, दादा त कोठामा छैन, कहाँ गयो फेरि?
फेरि सुरु भयो बुढाबुढीको किचकिच। आइहाल्यो त हामी, तयार हुन टाइम लाग्दैन।
ए बा, दसैँको दिनमा पनि शान्तिले बाँच्न दिनुहुन्न तपाईँहरूले?